एमालेको पकड मानिएको बुटवलमा सत्ता गठबन्धन एमालेको नेतृत्व हुत्याउने गरी चुनावी मैदानमा ओर्लिएका छन्। आक्रामक चुनावी अभियानमा सामेल भएको गठबन्धनले नागरिकको मन छुने खालका कार्यक्रम सहितको संकल्प पत्र तयार पारेको छ। समानता, स्वाभिमान र अवसर सहितको बस्न सक्ने बुटवल सहर भन्ने मूल नारा सहित संकल्प पत्र सार्वजनिक गरेको हो। पालिकाले लिँदै आएको घर बहाल कर, ई रिक्सा सवारी कर, हाट बजार बैठकी कर र सिफारिस शुल्क घटाउने संकल्प गरेको हो। त्यस्तै निशुल्क स्वास्थ्य बीमा गर्ने, महिलाका लागि निशुल्क सेनेटरी प्याड उपलब्ध गराउने संकल्पमा भनिएको छ। त्यसैगरी बुटवल उपमहानगरले दुईवटा अस्पताल सञ्चालन गर्ने प्रतिबद्धता गरिएको छ। त्यस्तै बुटवल, सैनामैना, तिलोत्तमा, देवदह, सिद्धार्थनगर लगायतका पालिकाहरूको एकीकृत विकासका लागि प्राधिकरण स्थापनाका लागि समन्वय गर्ने संकल्पमा भनिएको छ। सार्वजनिक समारोहमा बोल्दै मेयरका उम्मेद्वार खेलराज पाण्डेले बुटवलवासीले चाहेको काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो बुटवल उपमहानगरपालिका विगतमा जसरी हामीले लोकतान्त्रिक आन्दोलनबाट जुन शक्ति प्राप्त गऱ्यौँ, त्यसपछि हामी साझा रूपमा मिलेर जानुपर्छ भन्ने हाम्रो धारणा थियो। तर बुटवल उपमहानगरपालिका कसैको मात्र भयो, सबैको हुन सकेन। त्यसैले यसलाई सबै राजनीतिक दलको अपनत्व हुने गरी सबै सङ्घ संस्थाको, सबै बुटवलवासीको अपनत्व हुने संस्थाका रूपमा हामी विकास गर्न चाहन्छौँ। त्यसका लागि बुटवल उपमहानगरपालिकामा पहिलो त हामीले सबै राजनीतिक दलहरूको कार्यकक्ष र पूर्व मेयरहरूको कार्यकक्ष बनाएर यो सबैको साझा संस्थाका रूपमा हामीले यसलाई विकास गर्ने।
साझा संकल्प पत्रमा निजी तथा दलीय प्रयोजनका लागि सरकारी सवारी साधनको प्रयोग अन्त्य गर्ने, वार्षिक रूपमा जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गर्ने, जनप्रतिनिधिहरूको एक महिनाको तलब नगरवासीको स्वास्थ्य बीमा कार्यक्रमका लागि योगदान गर्ने प्रतिबद्धतामा जनाइएको छ। उपमेयरका उम्मेद्वार एकीकृत समाजवादीका चिनबहादुर गुरुङले आफूहरू बुटवलवासीको हितमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
म पनि यो बुटवलमा यहाँको समस्या के हो, यहाँको समाधान के हो, यहाँको माटोसित म धेरै लामो समयदेखि लड्दै आएको छु। त्यस कारणले म यो सङ्कल्प पत्रमा लेखेका कुराहरू अक्षर अक्षर पालना गरेर हामी अगाडि बढ्नेछु। यो कुराको निम्ति यहाँले एउटा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने खालले हामीलाई निश्चित रूपमा हामी हिँड्ने क्रममा, हामी काम गर्ने कुरामा पनि कहीँ कतै गलत बाटोतिर हिँड्न खोजियो भने यहाँहरूले हामीलाई सतर्क गर्नेछ, सजग गर्नेछ।
पाँच दलका नेताहरू जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य कमल खनाल, एकीकृत समाजवादीका केन्द्रीय सदस्यहरू डाक्टर बालकृष्ण चापागाई, राजु गुरुङ, माओवादी केन्द्रका नेता महेन्द्र भूषाल, राष्ट्रिय जनमोर्चाका पदम श्रेष्ठ लगायतले संकल्प पत्र सार्वजनिक गर्दै आफूहरू बुटवलको समृद्धि र विकासका लागि गठबन्धन बनाएको दावी गरेका छन्। बुटवल उपमहानगरपालिका कार्यालयलाई आम नगरवासीको अपनत्व झल्किने, समावेशी र अपाङ्ग मैत्री बनाउँदै साझा चौतारीका रूपमा विकास गरिने संकल्पमा भनिएको छ। यसैगरी मेयर युथ एडभाइजरी बोर्ड गठन गर्ने जनाइएको छ। पाँच दलले देश विदेशमा रहेका बुटवलका बुद्धिजीवी र व्यावसायिक व्यक्तिहरूलाई बुटवलमै फर्केर आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न सक्ने बनाउनका लागि अनुसन्धानविदहरू समेटेर बुटवलका लागि प्रबुद्ध परिषद गठन गर्ने योजना अघि सारेका छन्। घण्टौं लाइन लागेर सार्वजनिक सेवा लिनुपर्ने बाध्यतालाई हटाउन कागजविहीन व्यक्ति स्वयं उपस्थित हुन नपर्ने र लाइन लाग्न नपर्ने गरी सेवा दिने प्रतिबद्धता संकल्प पत्रमा जनाइएको छ। यस्तै विशिष्ट सार्वजनिक सेवा द्रुत रूपमा घर घरमै पुर्याउने, सार्वजनिक प्रशासनलाई भ्रष्टाचार र अनियमितता मुक्त बनाउन सेवा प्रवाहका आधुनिक र सफल अन्तर्राष्ट्रिय अभ्यासहरूको अध्ययन गरी अवलम्बन गर्ने र सार्वजनिक सेवा प्राप्त गर्न एकाधिकार नीति अवलम्बन गरी सिफारिस, राजस्व सेवा, घर नक्सा इजाजत जस्ता सेवाहरूलाई डिजिटलाइज र झन्झटमुक्त बनाउने योजना यी दलले अघि सारेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गतको चौराहा चिडियाखोला सडक खण्डको धुलो धुवा नियन्त्रण गर्दै तत्काल कालोपत्रे गर्ने, तिनौ दानव कोरिडोर निर्माण कार्यलाई अघि बढाउन पीडित नागरिकहरूका लागि बुटवल उपमहानगरभित्र जग्गा व्यवस्था गरी संघ र प्रदेश सरकारको सहयोगमा क्षतिपूर्ति सहित पुनर्स्थापना गर्ने योजना पनि संकल्प पत्रमा उल्लेख गरिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।